2082 साल असार महिना लागेसँगै करिब यी चार राशिहरूको समय निकै राम्रो बन्दैछ। एक प्रकारले भन्ने हो भने सोचेको भन्दा अझ राम्रो, बेस्ट बेटर बन्दैछ। अझ अगाडिको समय जे जस्तो भए तापनि अब आउने समय असार लागे सँगसँगैको समय हजुरको निमित्त निकै राम्रो रहन्छ। यी पाँचवटा राशिहरूको लागि, चारवटा राशिहरूको लागि कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नेछु। त्योभन्दा पूर्व हजुरहरूले कमेन्ट बक्समा आफ्नो राशि कुन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु म आजको यो विषयवस्तु कि कुन राशि हुन् त ती जो यो असार महिना लागेसँगै अत्यन्तै शुभ फल प्राप्त गर्दछन् र राम्रो फल हजुरहरूलाई प्राप्त गराउँदछन् त भन्ने विषय। सर्वप्रथममा रहेका छन् मेष राशि। पहिलै राशि मेष राशि। असारको महिना हजुरहरूको निमित्त राम्रो फल रहेको छ, शुभ योग बनिरहेको छ। कस्तो प्रकारले भन्दाखेरि हजुरहरूको लागि असार महिना श्री प्राप्तिको योग पनि बनेको छ, शुभको समय रहेको छ, सुखको समय रहेको छ। श्री प्राप्ति भनेको धन, श्री वैभव, ऐश्वर्य प्राप्ति, लक्ष्मी प्राप्तिको योग रहेको छ। अब फेरि भन्नुहोला म त केही पनि गर्दिनँ, फेरि कहाँबाट प्राप्त हुन्छ? यदि हजुर कुनै पनि क्षेत्रबाट कर्म गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा लागि परिरहनु भएको छ भने हजुरले त्यो क्षेत्रबाट लाभ लिन सक्ने राम्रो योग बन्दछ। हजुरले गरेको कार्यमा शुभ फल प्राप्त हुन्छ, हैन? केही नराम्रो भइरहेको छ, अबको समय राम्रो बन्दै जानेछ, शुभ कर्महरूमा मन लाग्नेछ र इन्कमका नयाँ नयाँ मार्गहरू पनि बन्दै जानेछन् र बढ्दै जानेछन्। हजुरको निमित्त यो महिना अत्यन्तै राम्रो रहेको छ। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले भगवानको आराधना, इष्टदेवको पूजा, हैन, स्तुति अवश्य पनि गर्दै गर्नुहोला। हनुमानजीको उपासना, हनुमान चालिसा अवश्य पनि पाठ गर्दै गर्नुहोस्। हजुरको लागि समय अबको भन्दा अझ धेरै राम्रो बन्नेछ। दर्शकवृन्द, अर्को राशि भनेको कुन हुन् भन्ने जान्नुभन्दा पूर्व हजुरले हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन जस्तो छ। ढिला नगरिकन च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अब दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय निकै राम्रो रहेको छ। हजुरहरूको लागि पनि आउने समय असार महिनाको समय अत्यन्तै सुखमय, आनन्दपूर्वकको रहेको छ। कस्तो प्रकारले भन्दाखेरि हजुरहरूको निमित्त पनि धन प्राप्तिको योग बनेको छ। फेरि अब धन प्राप्ति भन्नाले भनिन्छ कुनै पनि यदि हजुर कर्म गर्दै हुनुहुन्छ भने त्यसबाट शुभ फल प्राप्त हुँदैछ, हैन? भनिन्छ भन्न त भाग्यमा छ भन्दैमा चाहिँ डोकामा गाईको दुध दुहेर अडिन्छ र भन्ने एउटा पानी डोकामा पानी राखेर अडिन्छ चलन छ। तर नीतिले भन्छ भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। यदि भाग्यमा छ भने केही पनि गर्न आवश्यक पर्दैन, न त पढ्नको आवश्यक पर्छ, न त पौरुष यानि कि पराक्रम गर्ने आवश्यक पर्दछ। यदि छ भने जसै गरी पनि दिन्छ। भन्नुहुन्छ साधु सन्तहरू, यदि उपरवालाले हामीलाई बनाएको छ भने केही न केही अवश्य पनि पठाएको छ, केही न केही हाम्रो निमित्त भनेर बनाइसकेको छ। जस प्रकार एउटा सानो कमिलाको त जीवनयापन भइरहेको छ, उसले आफ्नो आहार कहाँबाट कसरी खोजेर खाइरहेको छ, हाम्रो पनि अवश्य पनि गर्छ भनेको झैँ यहाँ पनि हजुरको निमित्त त्यस्तै प्रकारको रहन्छ। हजुरले केही कार्य गर्दै हुनुहुन्छ, त्यसबाट सफलता प्राप्त हुने योग रहन्छ, शुभ फल प्राप्त हुने योग रहन्छ, त्यसबाट हजुरले आम्दानीका मार्गहरू बढाउने योग रहन्छ। यो होइन कि फेरि केही पनि कार्य गर्नुहुन्न, तर यो कलियुग हो, केही पनि कार्य गर्नुहुन्न, ए मेरो त छँदै रहेछ भनेर आउँदैन। दर्शकवृन्द हेर्नुहोस्, केही न केहीमा लागि पर्नु पर्यो, केही न केही गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, त्यसबाट फल हजुरले अवश्य पनि प्राप्त गर्नुहुन्छ। धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ। सुख भनेको हर तरहबाट सुख हुन्छ, हैन? धन छैन आउन थालो, त्यो एउटा सुख हो। खानै एकदम कमजोर छ अवस्था, खानपिनको व्यवस्था हुँदै गयो, त्यसबाट सुख रहन्छ।
हैन। श्रीमान श्रीमती बीचको झै झगडा छ, शान्त हुँदै गयो, त्यहाँ पनि एउटा सुख नै प्राप्ति रहन्छ। अनि त्यसै गरी हरेक क्षेत्र सुख, पढाइको क्षेत्रमा पास हुनुभयो सुख हुन्छ, हैन। जागिर छैन, जागिर प्राप्त भयो सुख प्राप्त, हरेक क्षेत्रबाट सुखको योग बनिरहेको छ। धन प्राप्तिको योग रहेको छ, धन लाभको योग रहेको छ, वित्त लाभ धन लाभ जसो भने पनि कुरो एउटै हो, धन प्राप्तिको योग बनिरहेको छ। हजुरहरूले पनि जति पनि सिंह राशि हुनुहुन्छ हजुरहरूले भगवान सूर्यनारायणको उपासना गर्दै गर्नुहोस्, यो महिनाबाट अझ धेरै राम्रो हजुरले प्राप्त गर्नुहुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुने भएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ, हैन। सुख सौख्यमको सुख रहेको छ, सौख्यमको योग रहेको छ, यानि कि सुख प्राप्ति, सौख्यम सुख हो। पूर्व भने बमोजिम हर तरहका सुख हुन्छन्, हैन। हर तरहको एउटा भनाइ पनि हुन्छ कि हरिभजनमा पनि संसारको सबैभन्दा ठुलो सुख प्राप्त हुन्छ, त्यो पनि एउटा सुख हो। हरिभजनमा मन लागेको छ, त्यो पनि सुख प्राप्तिकै योग रहन्छ, हैन। सबैले हर कोही दुखी रहन्छ। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी। एउटा सानो गरिबले भन्छ अरे सुखी मभन्दा धनवान व्यक्तिहरू छन्। धनवान व्यक्तिहरूले भन्छन् सुख राजा सुखी छन्। राजाले पनि महाराज सुखी, महाराजले इन्द्र सुखी, इन्द्रले ब्रह्मा सुखी, ब्रह्माले भगवान विष्णु सुखी। सन्त तुलसीदास विचार गरे हरिभजन बिना सब जीव दुखारी। हरिभजन छैन भने सारा जीव दुखी हुन्छन्। त्यहाँ पनि हरिभजनमा पनि सारा जीव सुखी रहन्छन्। यो पनि एउटा सुखको योग हजुरहरूको निमित्त पनि हर तरहबाट मनलाई आनन्द दिलाउन सक्नुपर्दछ। त्यो आनन्द हजुरलाई प्राप्त हुँदैछ। अनि त्यसै गरी हजुरलाई पनि कार्य सिद्धिको पनि योग छ, तर कार्यमा केही थोरै विलम्ब भने अवश्य पनि रहन्छ। अलिकति कार्य पर सर्छ र पनि त्यसबाट पनि लाभ प्राप्त रहन्छ। त्यो पर सरे पछाडि पनि हजुरले केही लाभ अवश्य पनि लिन सक्नुहुन्छ र कार्यबाट राम्रै फल प्राप्त रहन्छ। जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले पनि भगवान विष्णुको आराधना गर्न नछोड्नुहोला। विष्णुको आराधना गर्नुहोस्, इष्ट देवताको आराधना पूजा गर्नुहोस्, हजुरहरूको निमित्त पनि झन् धेरै राम्रो योग बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो रहेको छ। कस्तो प्रकारले भन्दाखेरि शत्रु नाशको योग रहेको छ, यानि कि जति पनि हजुरका कार्यमा बाधा अडचन गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो ती सम्पूर्ण अब साइड लाग्ने योग रहन्छ। ती सम्पूर्ण अब साइड लाग्दछन्, तिनीको कुनै पनि प्रभाव हजुरमा पर्ने छैन। तिनीबाट निष्पक्ष रूपमा हजुर अगाडि बढ्न सक्नुहुनेछ। यानि कि शत्रु नाश भन्नुको मतलब नाश भन्नाले पुरै खतमै मर्ने नै खतम हुने होइन कि, यानि कि साइड लाग्ने, हजुरको कार्यमा व्यवधान नआउने, त्यो एउटा पक्ष रहन्छ। अनि त्यस पछाडि कुनै पनि क्षेत्रबाट नलाभ आदिको योग रहेको छ, यानि कि मेवा मिष्ठान्नको योग, कुनै पार्टीमा सभामा उपस्थित रहने योग रहन्छ। यही शरीरमा ऊर्जा प्राप्त हुने, शरीर फुरुङ्ग रहने, एकदम चञ्चल स्वभाव रहने हजुरको लागि शुभ रहन्छ। यी चार राशिहरूको बारेमा मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो आजको विषय वस्तुबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।